के हो भने हाम्रो जति कार्यक्षेत्र छ नि, त्यो भित्रका कार्यक्षेत्रका उपभोक्तालाई पानी दिने हाम्रो दायित्व हो, होइन। तर समस्या के हो भने हामी आफै पनि त अब जब चाहिँ तपाईँको घरमा चाहिँ सुक्खा लाग्यो भने, धारामा सुक्खा आएन भने त हाम्रो संस्था पनि समस्या त होला। हामी पनि अन्डरग्राउन्ड पानी ल्याउने उत्पादन गर्ने हो। अहिले हामीले 4 लाख दैनिक चाहिँ त्यसबाट चाहिँ अहिले एउटा बोरिङ हामी नयाँ गरिरहेको छौँ, त्यसमा चाहिँ दैनिक 4 लाखदेखि 5 लाख लिटर पानी थपिन्छ भन्ने हो, होइन। अब त्यो अर्को साल चाहिँ अब फेरि अब के अरे तपाईँको चैत वैशाखमा, फागुन चैतमा अर्को एउटा हामी चाहिँ एउटा बोरिङ फेरि थप्दैछौँ, होइन। त्यो भयो भने हामीलाई दैनिक 10 लाख लिटर पानी थप्यो भने यसले चाहिँ धेरैवटा हामीलाई सहजता प्रदान गर्छ। तर हामी यसलाई दीर्घकालीन जाँदै गर्दाखेरि अब पानीको तपाईँ प्राकृतिक रूपमा चाहिँ पानी सुकिरहेको अवस्था छ, होइन। जलवायु के भन्छ अरे अब परिवर्तन भइरहेको छ, तपाईँले हेर्नु भएको छ। यसको मार त प्रत्यक्ष रूपमा नेपालमा परिरहेको छ भने नेपालभित्रको हामीले कोहलपुर नपर्ने कुरो भएन। यसको विकल्प हामी खोज्दै जाँदाखेरि के भने यसलाई अलि हामी डिभाइड गरेर हामी एउटा केन्द्रीकृत नभएर जस्तो कोहलपुर सहरी खानेपानी आयोजनालाई मात्रै यसले चाहिँ अब यो 7वटा वडालाई मात्रै चाहिँ दिन सक्ने अवस्था छैन। त्यसलाई के गर्नु पऱ्यो भने जस्तो 12 र 13लाई छुट्टै आयोजना दिन सकिन्छ, होइन। हाम्रो अवधारणा के छ भने 1 र 2लाई पनि एउटा छुट्टै आयोजना गराइदिने, त्यसको लागि लगभग लगभग फाइनल चरण पुगिसक्यो, डिपिआर भइसक्यो, सबै कुरो भइसकेको छ, होइन। अनि अब 10 र 11लाई यही आयोजना भइहाल्यो र चाहिँ 5 र 6लाई चाहिँ अर्को एउटा चाहिँ आयोजना गराएर क्षेत्र विभाजन गरेर र त्यहीबाट चाहिँ समस्या के भयो भने तपाईँको चाहिँ पानी उत्पादन गरेर त्यही दिन सकियो भने यसको परनिर्भर पनि घट्छ उपभोक्ताको र चाहिँ सहज रूपले उहाँले पाउनुहुन्छ। एउटा त्यो भयो भूमिगतको सन्दर्भमा, होइन। जस्तो अहिले तपाईँले भन्नुभयो भने अब हामीले अहिले हिजोबाट नै 12 13को लागि छुट्टै खानेपानी आयोजना सञ्चालन गर्नको लागि एउटा ऊ आइरहेको कन्सल्टेन्ट आइरहनु भएको छ डिपिआर गर्नको लागि। अब हामी सुरु गरेका छौँ। मलाई के लाग्छ भने अबको यो कार्तिक मङ्सिरमा त्यो टेन्डर भयो गयो भने 2 वर्षमा तपाईँ के छ भने झन्डै यससित आश्रित भएका चाहिँ 12 नम्बरका उपभोक्ताहरू तपाईँको 700-800 चाहिँ त्यसबाट यसबाट कटिन्छ।
घट्छ।
अनि हामी 600-700 चाहिँ उपभोक्ता के भन्छ हामी यता थप्न सक्छौँ अथवा अलिकति क्षेत्र विस्तार गर्न सक्छौँ अथवा अलिक पानीको प्रेसर अलिक बढाउन सक्छौँ भनेपछि त्यसले गर्दा के भने अहिलेलाई भूमिगतको स्रोतको के भने यसलाई चाहिँ विभाजन गरेर प्रत्येक एउटा वडामा अब दुईवटा तिनवटा वडालाई समेटेर एउटा आयोजना गऱ्यो भने बल्ल यसलाई अलिकति सहजले जान सक्छ। तर एउटा भूमिगत नै यसको लागि चाहिँ भोलिको दिनमा दीर्घकालीन चाहिँ समस्याको समाधान चाहिँ होइन, यसलाई हामीले विकल्पमा खोज्दै जानुपर्छ। यहाँको अब जनसङ्ख्या वृद्धिको अवस्था, होइन, सहरीकरणको तीव्र रूपमा सहरीकरण पनि अब वृद्धि भइरहेछ, होइन। अनि त्यसको लागि चाहिँ हामीले भूमिगतबाट अब यो सम्भव हुँदैन। अहिले चाहिँ जे छ अर्को विकल्प नहुँदैसम्म यसैलाई परिचालन गर्ने हो, तर विकल्प त हामी जानैपर्छ। जाँदै गर्दा तपाईँले भने जस्तो यो कोहलपुरको सन्दर्भमा सबभन्दा नजिकको र राम्रो चाहिँ र दीर्घकालीन रूपमा चाहिँ अब 50 वर्ष 100 वर्ष चाहिँ खानेपानीको लागि हामी जाने तपाईँको भेरी बबई डाइभर्सनमै हो। अहिले तपाईँले अस्ति भर्खर सुन्नुभयो भने पनि के छ, नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि बबईबाट चाहिँ यो च्यामा खोलामा पानी लिएर आउने र त्यसबाट कोहलपुर नेपाललाई चाहिँ खानेपानी पनि उपलब्ध गराउने भन्ने नेपाल सरकारले पनि अब नीति तथा कार्यक्रम राखेको छ। र म अस्ति पनि अब त्यहाँ तपाईँको भेरी बबई डाइभर्सनमा चाहिँ आयोजना जाँदै गर्दाखेरि त्यहाँको पिडिसीसित मेरो कुरा भएको थियो, टिसीसँग कुरा भएको थियो र उहाँहरूले के छ भने अहिले तपाईँको चिसापानी कोहलपुर हात्तीसार चिसापानीमा उहाँले चाहिँ उताबाट सर्वे गरेर त्यो हेरिरहनु भएको छ, वातावरणीय प्रभाव मूल्याङ्कन के के छ उहाँहरूले सर्वे गरिरहनु भएको छ। बर्दिया जस्तो पार्टमा चाहिँ उहाँले सिधै सक्नुभएको छ काम त्यो सर्वे गरेर अथवा चाहिँ आफ्नो आवश्यक के को अब अनि प्राविधिक कुराहरू र चाहिँ बाँकेतर्फ उहाँले चाहिँ के भन्छ अहिले चाहिँ त्यहाँ चाहिँ काम गरिरहनु भएको छ। मलाई लाग्छ यसलाई चाहिँ अब छिटै मलाई लाग्छ अब अलिकति यसलाई सबै राजनीतिक दल सबैले चाहिँ चासो दिने भने यहाँको अब नेतृत्व गर्ने जनप्रतिनिधिहरू सबैले चासो दिने भने यसलाई चाहिँ छिटै नै यसलाई अगाडि बढाउन सकिएला जस्तो लाग्छ। पहिला कुरो हामीले अब तपाईँको जति हाम्रो क्षमता छ नि, हाम्रो पानीको उत्पादन जति छ नि, त्यही अनुसार नै हामीले उत्पादन बढाउनु पर्थ्यो। हामीलाई टार्गेट चाहिँ त्यो नै गर्नु पर्थ्यो, ताकि हामीले जस्तो चाहिँ 3000 4000 जति छ नि हाम्रो क्षमता, यो पानीको क्षमता, त्यसलाई मात्रै दिएर चाहिँ त्यसलाई चाहिँ सफिसियन्ट रूपमा पानी दिन सकिया भए हामी त्यहीँभित्र पनि रहन्थ्यौँ। र अनि हामीले अलिकति स्रोत बढी भयो भने बल्ल अनि बाहिर जानु पर्थ्यो, बाहिर चाहिँ वितरण गर्नु पर्थ्यो अथवा क्षेत्र विस्तार गर्नु पर्थ्यो। यो आर्थिक वर्षमा हामी आइसकेपछि हामीले 300-400 चार बढीमा चाहिँ 400-500 मिटर मात्रै हामीले पाइपलाइन विस्तार गरेका छौँ, नत्र भने चाहिँ हामी चाहिँ त्यति गएको छैनौँ।
हजुर।
अब अहिले हामीले 1 लाख के अरे 120-30 किलोमिटर चाहिँ हामीले पावर फिडर गरेका छौँ।
ए ए त्यहाँ
र अर्को के छ, हाम्रो उपभोक्ता विस्तार पनि कहाँ गरिरहेको छ भने बढी अब अलिकति चाहिँ हामीलाई प्रेसर कहाँ पर्दो रहेछ भने अब पाइपलाइन विस्तार भएका, पानी सञ्चालन भएका, तर उहाँहरू चाहिँ हामीसित नजोडिएको उपभोक्ता हुन्छ नि, जसले धारा जोड्नु भएको छैन नि, अब पल्लो घरमा पानी छ, मुर्दा पानी छ, उहाँले हिजो विविध कारणले पानी चाहिँ के अरे हामीसित चाहिँ पाइप खानेपानी जोड्नु भएको थिएन।
हजुर। ए
अब उसले मलाई के अरे मलाई चाहिँ म पानी जोड्नु पऱ्यो भने आएपछि त्यसलाई त हामीले नाइ भन्नु सक्दैनौँ, त्यसले गर्दा अलिकति बढायो, नत्र हामीले क्षेत्र विस्तार चाहिँ हामीले पटक्कै रोकेकै छौँ।
सकिँदैन।
यसलाई चाहिँ हामीले चाहिँ किन भन्दा हाम्रो उद्देश्य पनि के हो भने भएका पहिला उपभोक्तालाई चाहिँ पर्याप्त पानी दियौँ पहिला होइन, पर्याप्त जति सकिन्छ पानी दियौँ, अनि बल्ल बचेको स्रोत बच्यो भने बल्ल अलिकति हेरौँला भनेर यसलाई चाहिँ हामीले बिस्तारै गरेर रोकेका छौँ। पुस माघमा मतलब 10 लाख लिटर पानी पुग्थ्यो होइन। अब फागुनको पहिलो हप्ता आउँदाखेरि हामीलाई चाहिँ माघ अलिकति बढ्यो, तपाईँको 12-13 लाख रुपियाँ पुग्यो, 12 लाख 13 लाख लिटर पुग्यो होइन। तपाईँको फागुनको अन्तिममा आउँदै गर्दाखेरि झन्डै त्यो बढेर 20 लाख पुग्यो होइन। चैत आउने बित्तिकै हत्तै बढ्यो, त्यो के भन्छ 50 लाखको 40-50 लाख बढ्यो। अब अहिले पनि माघ तपाईँको बढ्दो क्रममा छ। अब त्यो हिसाबले गर्दाखेरि के भने माघ चाहिँ यो सिजनमा चाहिँ अलिक बढी पानी प्रयोग हुने होइन, जस्तो अहिले भने जस्तै तपाईँको स्रोतहरू सुक्ने होइन। अब धेरै साथीहरू उपभोक्ताले के गर्नुहुनेछ, मैले चाहिँ हेर्दाखेरि चाहिँ उहाँले खानको लागि चाहिँ हाम्रो पानी प्रयोग गर्ने होइन, तर चाहिँ के तपाईँको अन्य कुराको लागि आफ्नो नल्काको अन्य कुराको अन्य चाहिँ स्रोतबाट पानी चाहिँ परिपूर्ति गर्नुभएको हुनाले हाम्रो त अलिकति खपत त कम थियो। अब अरू स्रोतहरू सबै जिरोमा आइसकेपछि त उहाँहरू सबै यहाँ आउनु पऱ्यो।
सबै
त्यसले गर्दाखेरि पनि यो सिजनमा अलिकति बढी चाहिँ त्यो तपाईँको जेठ 15 के अरे यो जेठसम्ममा अलिकति आकाशबाट पानी नपर्नेसम्म चाहिँ अलिकति बढी प्रेसर हुनेछ। अरू सिजन चाहिँ हामीले चाहिँ राम्रो पानी गइरहेको छ। लगभग तपाईँको 10 महिना त बिहान 5 बजीबाट 10 बजीसम्म, साँझ 4 बजे 5 बजीबाट 10 बजीसम्म, अहिले गर्मी सिजनमा 5 बजीबाट 10 बजीसम्म, 4-5 घन्टा बिहान, 5 बजी बेलुका।
कति? हो।
तर अहिले के गरिरहेको छौँ भने हामीले सर्टेन 1 नम्बर 2 नम्बर 12 नम्बर वडालाई चाहिँ बिहान दिने गरेका छौँ होइन। अनि अरू चाहिँ साँझ चाहिँ तपाईँको 10, 11, 5, 6लाई यता त्यसरी वितरण गरिरहेका छौँ।
ए।
अहिले हामीले आजको दिनमा हामीले प्रतिदिन 26 देखि 27 लाख लिटर वितरण गरिरहेका छौँ आजको दिनमा। तपाईँले हेर्नु भने अहिलेको सिजन, आज मात्र नभए अहिलेको यो तपाईँको क्राइसिसको बेलामा होइन।
हजुर, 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 हजुर। हजुर।
तर अहिलेको समस्या के भन्छ, अहिले के छ भने माघ मैले हेरेँ 45-50 लाख 50 लाखभन्दा हाराहारी माग छ होइन, अहिले त्यो माग छ। तर त्यही माग तपाईँको के छ भने यस्तो बर्खा सिजन आउने अलिक घट्दै आउँछ होइन। बर्खा अलिकति पछाडि चाहिँ के भन्छ त्यो 2500 25-26 लाखमा आउँछ त्यो होइन।
ए, ए, ए।
पछि फेरि हिउँदमा घटेर के आउँछ नि त्यो 10-12 लाख लिटरमा आउँछ होइन। तर त्यो एकचोटि चाहिँ यति नै जान्छ भन्ने चाहिँ छैन, यसको रेसियो यही नै हुन्छ भन्ने छैन। कहिले एकदम धेरै हाईमा बढे आउँछ, कहिले चाहिँ अलिकति एकदम लोमा आउँछ।
ए।
हामी सबभन्दा चाहिँ तल चाहिँ डेप्थमा हामीले 235-50 मिटरको तलबाट चाहिँ हामी पानी उत्पादन गर्ने हो होइन। पानी लिएर आइसकेपछि यहाँको चाहिँ अलिकति चाहिँ तपाईँको चुनाव देखिएको कारणले गर्दा हामी के छ भने पहिला त्यसलाई चाहिँ हामीले उ गराउँछौँ, नुनबाट वास गर्छौँ होइन।
हजुर, हजुर।
हाम्रो चाहिँ ट्रिटमेन्ट प्लान छ, त्यसमा चाहिँ हामीले नुन पानी चाहिँ त्यसलाई चाहिँ के भन्छ त्यो हाम्रो रेक्जिनहरू हुन्छ त्योभित्र प्लान्टभित्र, त्यसलाई चुन पानीले चाहिँ त्यो रेक्जिनलाई वास गरिसकेपछि त्यहीँबाट चाहिँ अनि पानी पठाइसकेपछि धेरै मात्रामा चुनको मात्रा त्यसले कन्ट्रोल गर्छ होइन।
हजुर। हजुर, हजुर।
त्यसपछि हामीले अनि ट्याङ्कीमा पठाउने बेलामा ब्लिचिङ पाउडरबाट अनि हामीले पठाउँछौँ।
ए। ए।
त्यो अहिले हाम्रो अहिलेसम्म चाहिँ बाहिरका अरू अरू के केमिकलहरू प्रयोग गर्ने भनेको एउटा ब्लिचिङ हो, एउटा चाहिँ तपाईँको नुनबाट वास गर्ने हो।
ए।
अनि त्यसपछि हामी ट्याङ्कीमा आउँछ, ट्याङ्कीबाट हामी उपभोक्ता धारामा पठाउँछौँ।
ए, ए। ए।
के भन्छ जस्तो कोही अब विविध कारणले पाइप प्वाल पर्छ अथवा टुट्छ होइन। यसको पानीको प्रक्रिया के रहेछ भने हामीले पानी छोड्दै जाँदाखेरि पानी बाहिर निक्लिन्छ होइन। जब हामीले पानीको यो यहाँ बन्द गर्छौँ नि ट्याङ्कीमा, उता सप्लाई बन्द गर्छौँ भने त्यही पानी चाहिँ के अरे रिभर्स भएर फर्केर त्यो पाइपभित्र आउँदो रहेछ कि हो। त्यहाँनिर अलिकति तपाईँ के छ भने त्यसले गर्दा अलिकति अशुद्ध टाइप भएर अलिकति हाम्रो पानीमा समस्या त्यहाँ त्यो कारणले चाहिँ अलिक देखिन्छ। हामी नेपाल सरकारको होइन खानेपानी मापदण्ड, शुद्धताको मापदण्ड हिजो जो नि हामी त्यही अनुसार नै पठाउँछौँ, त्यसमा कुनै शङ्का छैन।
त्यसमा कुनै छैन।
तर के भन्छ जमिनबाट जाँदा कहिले जाँदाखेरि के प्रायः रूपमा कोही टुटीफुटी भने कहीँ जाने कुरो कहिले चाहिँ लिएर भन्नुहुन्छ नि उपभोक्ताले यस्तो आयो अहिले भन्दा त्यो चाहिँ त्यहाँ कहिले कहिले चाहिँ त्यो चाहिँ देखिन्छ, त्यो चाहिँ अब त्यसलाई हामीले स्वीकार्नुपर्छ। अहिले हामी दुईवटा काम यसलाईबाट दुई तिनवटा कुराको फाइदा, तिनवटा कुरा विशेष गरेर अहिले चाहिँ यो हाम्रो यो सञ्चालन गरेर यो काम सम्पन्न भयो भने तिनवटा कुरा संस्थालाई फाइदा हुन्छ कि। एउटा कुरो के हो भने पुरानो जो ब्लकेज पाइपहरू छ नि त्यो चाहिँ हट्ने भयो यो 27 किलोमिटर, किन नयाँ पानी आउने भयो, नयाँ पाइप आउने भयो होइन। अर्को दोस्रो कुरा के भयो देखियो भने तपाईँलाई हिजो हाम्रो तपाईँको के छ भने बाटो त साँघुरो थियो होइन। अहिले हाम्रो पूर्वाधार अलिकति बढाउँदाखेरि नै हिजो चाहिँ 4 मिटर या 3 मिटर बाटो पनि हामीले सञ्चालनमा ल्याएको थियौँ होइन। तर अहिले के छ भने त कोही बाटो मान्छेलाई अलिकति विकास पनि हेर्नु राम्रो अवस्था पनि देखिएको छ होइन। तपाईँको 6 मिटर 8 मिटर 10 मिटर बाटो 10 मिटर जाउँ त्यहाँ त कति सकिन्छ बाटो चाहिँ एउटा बाटाहरू छन्। त्यतिखेर के समस्या भने हामी चाहिँ पाइपलाइन विस्तार गऱ्यौँ सानो बाटोमा। र अहिले पाइप त्यो बाटोको चाहिँ त्यो आकार बढाउँदाखेरि हाम्रो सबै पाइपहरू तपाईँको जमिन हुने त्यो पिच पनि छ होइन।
देख्नु पर्यो।
त्यसले गर्दा के समस्या सबभन्दा ठुलो समस्या कहीँ पानी चुयो, कहीँ लिकेज भयो, पानी कहाँ आउँछ त्यो पिचमा नै आउँछ। पानीले तपाईँलाई थाहा छ झन् बिगार्छ हो। त्यसलाई पनि अहिले हामी के छ यो आयोजना के भन यो काम सुरु भयो सम्पन्न भएपछि त्यो लाइनका पाइपहरू सबै चाहिँ तपाईँको मापदण्ड अनुसार नालाभन्दा बाहिर अथवा चाहिँ भोलि चाहिँ रोडमा नपर्ने त्यो ढङ्गको एउटा चाहिँ त्यो एउटा सुनिश्चितता भयो होइन। तेस्रो कुरा के हो भने हिजो अब हामीसित साधन स्रोत त कमै छ हेर्नुहोस् होइन। अनि हामीले हिजो जस्तो 63 सालमा के अरे तपाईँको 62 सालमा 60 सालमा जति पाइप विस्तार गरे अथवा चाहिँ अहिले तपाईँ 70 पनि चाहिँ पाइपहरू चाहिँ विस्तार गर्दाखेरि त्यतिखेर त एउटा टोलमा घर 5-6 वटा हुन्थ्यो होला होइन। त्यतिखेर सानो 50 एमएमको पाइपले चाहिँ दिइन्थ्यो र अहिले त्यो 5 घरले पानी चाहिँ 50 एमएमको पाइपबाट जाने पानीको ठाउँमा त्यो ठाउँमा अहिले कम्तीमा पनि 50 घर भयो होइन। तर हाम्रो प्रति के क्षमता के छ त्यो अहिले पनि त्यो 50कै छ होइन। त्यसले गर्दा के हुन्छ भने कसलाई तपाईँ कहाँ जान्छ, कोही कहाँ जाँदैन, कसले उहाँ कहाँ जान्छ। त्यसले गर्दा त्यो एउटा समस्या छ। यसलाई हामीले के भन्छ अब 50को पाइप चाहिँ लगभग अब चाहिँ हामी वितरण नगर्ने होइन। आवश्यक पर्दा अब त्यो दिनै पर्ने अवस्था भयो भने त्यसलाई गर्ने, तर चाहिँ क्षमता चाहिँ अहिले हामीले सोच के बनाइरहेको भने 50को पाइपलाई टोटल्ली लगभग अब चाहिँ त्यसलाई चाहिँ रिप्लेस नगर्ने, त्योभन्दा माथिकै साइजको चाहिँ गराउने भन्ने चाहिँ एउटा त्यो भन्छ। यो आयोजना सुरु भयो भने दुई तिनवटा कुरा भयो। अब बोरिङ पनि यही भित्र हो, यो भित्र हो भने लगभग चाहिँ 4-5 लाख लिटर चाहिँ पर डे पनि जाने भयो होइन। एउटा त्यो हो। हामीले के अब के अहिले पनि मैले पनि भने तपाईँलाई 1 र 2 को मात्रै के अरे उपभोक्तालाई खानेपानी दिने गरी झन्डै 100 किलोमिटर त्यहाँ त्यो पाइपलाइन विस्तार गर्ने गरी 9 लाख क्षमताको ट्याङ्की बनाएर ओभर ट्याङ्की बनाएर त्यहाँबाट पानी दिने भनेर लगभग डिपिआर भएर उसले इटेको भन्नेले चाहिँ त्यो कन्सल्टेन्ट उसले चाहिँ त्यसलाई चाहिँ डिपिआर गरिरहेछ। लगभग त्यसले त्यो डिपिआर बनाएर त्यो चाहिँ इटेको भन्ने एउटा कन्सल्टेन्ट होला कुनै होइन। र 5 र 6 को लागि सबै सर्वेहरू गरेर त्यहाँ छ। यहाँ समस्या एउटा के आएको छ भने अब अहिलेको अवस्था कोहलपुरमा साह्रै जग्गा त छैन। हामीले चाहिँ अब नेपाल आर्मीलाई भनेर कसरी अर्को जग्गा ब्यारेक छ नि त्यसको पछाडिपट्टि यता यो कृष्ण माईबाट जानेभन्दा पश्चिम त्यहाँ चाहिँ 15 कट्ठा दुई धुर जति जग्गा अब हामीले चाहिँ अब उसैको भोगाधिकार रहने गरी हामीले चाहिँ खानेपानी सञ्चालन गर्ने भनेर सम्झौताले अन्तिम चरण पुगेको छ। अस्ति हामीले बुँदाहरू पनि छलफल गरेर अनि पठाएको छ उसले आर्मी हेडक्वार्टरमा। मलाई लाग्छ अर्को महिना त्यो तयार हुन्छ त होइन। हामी त्यही सम्झौता गर्छौँ र चाहिँ त्यो 1 र 2 को लागि त्यहाँ सञ्चालन गर्न सकियो भने राम्रै हुन्छ। मलाई लाग्छ त्यो अर्को साल चाहिँ टेन्डर हुन्छ कि भन्ने आश छ। अनि अब यो समस्या कहाँ आयो भने 5 र 6 मा आयो। 5 र 6 मा के हो भने अब दुईवटा ठाउँमा सार्वजनिक जग्गा रहेछ, मसानघाट 5 पनि मसानघाट रहेछ, 6 पनि मसानघाट रहेछ। 5 को लागि धेरै प्रयास गर्नुभयो साथीहरूले, मेयरदेखि लिएर अब तपाईँको वडा सबै लाग्नु, तर चाहिँ त्यो चाहिँ जग्गा प्राप्त गर्न सकेन। अनि 6 मा तपाईँको के भने त्यहाँको उसले वडा उसले जनप्रतिनिधिले त्यहाँबाट 5 कट्ठा कति हामीलाई छुट्याउनु भएको थियो। अनि नगर यो वडाबाट चाहिँ पास गरेर नगर पाउनु, नगर पनि उसले कार्यपालिकाले त्यहाँ निर्णय गरेको थियो। तर त्यहाँको के साथीहरूले चाहिँ अब यो हुँदैन हुँदैन त्यहाँ अलिकति डिस्टर्ब गरेको हुनाले हामी यो पार्ट चाहिँ जग्गा पाउन सकिरहेको छैनौँ होइन। त्यसले गर्दा अलिकति हामीले योमा चाहिँ 5 र 6 मा समस्या देखिएको छ होइन। एउटा त्यो भयो। अनि अर्को हामीले अर्को तपाईँलाई अब हामी भोलि बिहान भोलिको दिनमा त हामी भेरी डाइभर्समा जानुपर्छ सक्ने त्यो नजिक हुँदै हुँदैन, यो हामीलाई पनि बाध्यता छ। नेपाल सरकारको पनि भोलि चाहिँ अब आधारभूत के अरे आवश्यकताभित्र पानी परेको हुनाले यो अहिलेको अवस्थालाई चाहिँ यसलाई चाहिँ छुट्टा छुट्टा आयोजना गराएर चाहिँ अहिले त्यसले बढी सेवा दिनु पर्यो, त्यसले चाहिँ सबै एरियालाई कभरेज गर्ने भयो एउटा होइन। अब दीर्घकालीन सोचमा त हामी अब भेरी बबी डाइभर्सन जानै पर्ने देखिन्छ। त्यो अर्को विकल्प हामीले पनि अलिक हामी आइसकेपछि हाम्रो कार्य समितिले अलिक छलफल के गरिरहेको भने यदि भेरी बबीमा जान चाहिँ अलिक गाह्रो हुने भयो, त्यसलाई चाहिँ अलिकति धेरै बजेट लाग्ने हो भने हामी यता जाउँ त, सिक्टामा जाउँ त, सिक्टा सिँचाइ आयोजनादेखि लिएर यता चाहिँ राप्तीमा जाउँ त भन्ने हिसाबले त्यहाँ एउटा शीतल छाया सामुदायिक वन उपन्यास पनि छ 8 नम्बरको, त्यो ठ्याक्कै यो बन्दभन्दा पारिपट्टि छ। त्यहाँबाट हामीले चाहिँ एउटा हामीले चाहिँ भोलि भोगाधिकार नेपाल सरकार ल्याउने गरी 1 हेक्टर जग्गा पनि हामीले चाहिँ उसले दिइसकेको छ। हामीले लिएर आएर लगभग प्रक्रियामा अब प्रदेश सरकारसँग पुगिसकेको अवस्था छ। हामीलाई चाहिँ सहज रूपमा के हो भने यताबाट यता माथिको पानी आएन भने पनि कम्तीमा पनि अब 12 महिना या त हामीलाई राप्ती नदी जानु पऱ्यो। अलिकति चाहिँ तपाईँ हाम्रो त्यो स्थानबाट तपाईँको राप्ती नदी चाहिँ लगभग त्यो एयर डिस्टेन्स हेर्नु भने लगभग तपाईँ 11-12 किलोमिटर रहन्छ। त्यो शमशेरबाट तलपट्टि गएर अलिकति त्यहाँ टर्न गरिरहेको छ नदीले, त्यो पनि नजिकै हो, धेरै टाढो त होइन, 11-12 किलोमिटर भनेको होइन एउटा। अनि अब भोलि बिहान शिक्षा सिँचाइ आयोजना सफल असफल अब अर्कै कुरा होला, तर हामीले हेर्दाखेरि शिक्षा सिँचाइ आयोजनाले भोलिको दिनमा खासै प्रभाव पार्छ जस्तो देखिँदैन अहिलेको अवस्थामा। किन भन्दा अब खेतीयोग्य जमिनहरू सिद्धिसकेको अवस्था छ होइन। नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ त्यत्रो चाहिँ अरबौँ रुपियाँ चाहिँ अब लगभग खरबौँमा चाहिँ पुग्नेवाला आइसक्यो। तर चाहिँ अब केही चाहिँ त्यसले चाहिँ बाह्रै मास पानी छोड्यो भने पनि हामीलाई पनि अलिकति खानेपानीलाई त्यहाँबाट चाहिँ अब हामी उपलब्ध गराउन सकियो भने त्यसलाई ट्रिटमेन्ट गरेर होइन तपाईँको दिन सकियो भने एउटा पनि त्यहाँबाट चाहिन्छ भने हामी त्यहाँ पनि एउटा चाहिँ विष्णु चाहिँ जग्गा लिएर अगाडि बढाएको। अब अनि अर्को अब अहिले प्रदेश सरकार पनि गइरहेको छ, त्यसले पनि एउटा एक दुईवटा सके दुईवटा नभए एउटा बोरिङ दिन्छु भनेको छ। अब मैले यो अब अहिले यो 81मा एउटा तयार भएको छ, अर्को पनि हामीले लगभग अब हामी 10 लाख लिटर पानी चाहिँ दैनिक थप्यौँ भने पनि केही न केही यसले चाहिँ अलिकति उ गर्छ। त्यहाँ थप्न पनि आवश्यकता छ, थप्नै पर्छ। हामी कुनै पनि हालतमा त्यो चाहिँ त्यसलाई चाहिँ हामी थप्छौँ नै।